हेलो साथीहरू, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ म कामदेखि आउँदैछु साथीहरू होइन, अनि एकदमै थकाइ लाग्यो, हात खुट्टा दुखिरहन्। अनि अहिले चाहिँ बिहान भइसक्यो, अहिले चाहिँ लगभग 6, 6:30, 7 बज्न लागिसक्यो होला। अनि हामीहरू चाहिँ साँझ काम 6 बजीदेखि, साँझ 6 बजीदेखि काम छ, अनि बिहान 5 बजीसम्म। अनि हामी चाहिँ ट्रेनमा आउनुपर्छ, पर हल्का पर छ स्टेसन, अनि त्यहाँदेखि यता चाहिँ हामीहरू हिँड्दै आउँछौँ। हल्का पर रुम छ दिदीहरूको। आज चाहिँ म यतै काम, मेरो आज चाहिँ गएको बिदा छ हाम्रो, सन्डे हो नि त, त्यही भएर। अनि भोलि चाहिँ यतैदेखि गएको जानु छ, त्यही भएर आज चाहिँ म यतै कामदेखि यतै आएँ। अनि कस्तो गाह्रो भइरह एकदम। यो चाहिँ मेरो सेकेन्ड डेको अनुभव हो मेरो काम। आज चाहिँ सेकेन्ड डे हो मेरो, अस्ति चाहिँ फर्स्ट डे। फर्स्ट डे त खासै हात खुट्टा पनि दुखेको थिएन, तर गाह्रो त भएको थियो नसुत्ने रातभरि होइन, तैपनि त्यही हो, दुःख नगरी सुख पाइँदैन, सुख पाउनलाई दुःख गर्नुपर्छ भनेको यही हो। अनि अब चाहिँ यहाँ पछाडि दिदी आउँदैछ मेरो ब्याग बोक्दै अनि हामीहरू चाहिँ अब रुममा पुग्दैछौँ। आज चाहिँ हाम्रो फुवाजु पनि आउनु भन्नुभएको थियो यता। म अब हाम्रो कान्छो फुवाजु पनि यतै, कान्छो फुवाजु यतै हुनुहुन्छ। अनि हल्का उतै हो बस्ने चाहिँ, हल्का टाढा हो। म आएदेखि एकपटक भेट्न आउनु भएको छैन, त्यही भएर आज आउँदै हुनुहुन्छ। अनि पछाडि भेटघाट हुन्छ, त्यो हुन्छ। अहिले चाहिँ गएर एकछिन सुत्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म एकछिन पछाडि भ्लग गर्छु। खासै राम्रोसँग भ्लगहरू पनि गर्न पाएन, किनभने अब काम जानुपर्छ, त्यो गर्नुपर्छ, हुँदै हुँदैन, मोबाइल चलाउनु पनि हुँदैन खासै, निद्रा लागिहाल्छ, थकाइ लाग्छ। अनि पढ्न जानु पर्यो, काम गर्नु पर्यो, अनि खासै भिडियोहरू यताउता गर्न पनि हुँदैन, कहिले सबै गएको। अनि काम बिदा भएपछि मात्रै गराउनुहुन्छ, अनि त्यही भएर खासै भिडियो गराउनु पनि हुँदैन। त्यही हो, अब म एकछिन पछाडि गराउँछु। लास्टै हात दुखिरह, लास्टै गाह्रो भइरह। अनि म मोटाए जस्तो, आफैले आफैलाई मोटाए जस्तो लाग्छ, म त मोटाएन, म सुन्निरहेको। अनि म कति नराम्री भएको झन्, अरू राम्रा राम्रा हुन्छन्, म झन् नराम्री भएको। यहाँ कानमा सुन पनि छ र केही लाउनु मिल्दो रहेछ। अनि यो त मास्क लगाउनु पर्छ नि त, त्यही भएर खासै फरक पर्दो रहेछ, त्यही भएर यो चाहिँ लगाएको। यहाँ चाहिँ सुन चाहिँ छराउनु पर्यो। त्यही हो साथीहरू, अब चाहिँ म रुम पुगेपछि पछाडि भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। मैले हजुरहरूको लागि भनेर यति दुःख गरी गरी भिडियो बनाएको। मोमोहरूको किमाहरू मासुहरू ल्याउन जाँदैछौँ हल्का तल पसल लिएर। अनि दिदी चाहिँ फजुलाई लिन जाँदैछ, हामीहरू चाहिँ मासुहरू ल्याउन जाँदैछ। अनि
खासै राम्रै
एकछिन सुत्यौँ हामीहरू चाहिँ, त्यस पछाडि अहिले जाँदैछौँ।
फ्रेस भयो भन्न।
यहाँ केही फेरि भएन, कस्तो यहाँ मलाई हल्का माथि छ। अनि यो चाहिँ रेडी भएर फुवाजुलाई लिन जाँदैछ, हामीहरू चाहिँ मासु लिन जाँदैछौँ। हेलो साथीहरू, हामीहरू चाहिँ घुम्न जान लागेको छौँ। अहिले चाहिँ रेडी भइसक्यौँ हामीहरू, तिनवटी ट्विन्सहरू नै
एकै नासी लाग्नु ट्विन्स भन्न। छैन नि, एक 30 दिन चलायो भन्छ क्या, चलाउनु पर्छ 60 दिन।
60 दिन चलाउनु पर्छ अरे। अनि हामी चाहिँ जाँदैछौँ तिनवटी एउटै ड्रेस अप गेटअप गरेर। अनि हाम्रो फुवाजुसँग भेट भइसकेको छ। हाम्रो त घरमा फोन गर्दै हुनुहुन्छ फुवाजुले चाहिँ, फुवाजुसँग भेट भइसकेको छ। अनि अब चाहिँ हामीहरू घुम्न जाँदैछौँ सबै आफन्तजनहरू भेटघाट भएर। अनि देख्न सक्नुहुन्छ हामीहरूले यो टेमुबाट मगाएको फिरीको झुम्काहरू हो, अनि फिरीको औँठी हो, अनि
माला पनि
फिरीको माला। अनि हामी चाहिँ त्यही लगाएर जाँदैछौँ।
अनि ब्याग पनि ब्याग फेरि भन्ने फेरि होइन।
ब्याग त फेरि होइन, ब्याग किन आऊ टेमुकै हो न त।
के भन्छ नि, यस्तो भेटी गर्छ कि
यो मेरो चस्मा होलो भइसक्यो गाइजहरू, यसो होलो भयो क्या। अनि हामी चाहिँ टिको सिको लगाएर नेपाली पहिचान नेपाली बनेर हिँड्दैछौँ। अनि एउटा कुरो हामी तिनवटी एकै बाहामा छ, ट्विन्सहरू बनेर।
कति यहाँ भए
यहाँ त परिहाल्यो नि, कस्तो राम्रो यी कस्तो राम्रो राम्रो माला आउँछन् के। मेरो मोबाइल यहाँ मोबाइलको त्यो क्यामेरा फुट्या कि अस्ति घुम्न जाँदाखेरि यहाँ पुरा यस्तो हाफ हाफ बाहा एउटा क्यामेरा हाफ हाफ आधी आधी दुईवटा बाहा, त्यही भएर यहाँ कस्तो हल्का बिचमाथि यस्तो भइ आइरह होला।
म कामबाट आयो भन्न।
अनि हामी चाहिँ अब कहाँ कहाँ जान्छौँ, के के गर्छौँ, भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ फुल इन्जोय गरिन्छ।
यताबाट जाने होला त्यो त है।
यो हात पाट्या एकदमै। म अब परै अब के के गर्छौँ त्यस पछाडि गराउँछु, भिडियो हेर्दै गर्नुहोला। सो साथीहरू, हामीहरू चाहिँ यहाँनिर म्याकडोनल्ड्स खान आएको छौँ। अनि हामी चाहिँ अहिले तल बस्न आएको, माथि ताला आयौँ, त्यही भएर फाजु र दिदी चाहिँ माथि छन्, अहिले लिएर आउँछन्। हामी चाहिँ यहाँनिर यस्तो रहेको छ, हामी चाहिँ यहाँ बसेका छौँ। हामी म्याकडोनल्ड्स खान्छौँ। त्यसै यहाँको मिठो खाना भनेकै म्याकडोनल्ड्स हो कि म्याकडोनल्ड्स जापानको। र त्यही हो। तँलाई कस्तो लाग्छ म्याकडोनल्ड्स?
मनपर्छ एकदमै।
अच्छा लेकिन। अनि हामी म्याकडोनल्ड्स खाएर कहाँ घुम्न जान्छौँ? कहाँ अरे? साकुरा गेचु घुम्न जान्छौँ। भिडियो हेर्दै माथि जाँदैछौँ, ती माथिदेखि। गाइजहरू, हामीहरू चाहिँ के अरे क्या कहाँ जाने भनेको थियौँ दिदी हामीले अघि?
साकुरा गेचु।
साकुरा गेचु जाने भनेको थियौँ, तर जाने भएन, ढिलो भयो हामीले सिम किन्दा किन्दै। त्यही भएर हामीहरू अहिले यहाँ योकोहामाको धरहरा आइसकेको छौँ। योकोहामाको धरहरामा आइसकेको छौँ। यहाँदेखि योकोहामाको पुरा बस्तीहरू देखिन्छ।
धरहरा हेर्दै गर्नु
योकोहामाको धरहरा। अनि उतातिर ए
पुरा मरेन भनेर गएको
म यहाँदेखि
मलाई देखान फेरि चाहिँ
योकोहामाको बजार देखाउँछु, योकोहामाको सहर देखाउँछु। योकोहामा ए त्यस्तो नभन्दा नफाजु, मुझे त डर लगता है।
ऊ हेर्न पनि यता भ्यू के छ र
सहना के हो भ्यू नै यहाँदेखि पुरा त्यो देखा हुन्छ नि, सिङ्गल टिरी हो कि कहाँदेखि त?
फेरि सिङ्गल चिरी हुन्छ र यहाँ
अरे अर्को होइन क्या, स्काई टिरीदेखि क्या?
त्यो स्काई चिरी त आउनु
ए है, हामीहरू जापानको राजधानी टोकियोको योकोहामाको धरहरामा छौँ। ए प्रभु, हामीले टिको लगाइदेखेर दुनियाँ संसार जगतले हेर्दैछ हामीलाई। माथि जानु गाइजहरू, हामीहरू चाहिँ खुस्सा भएर जाँदैछौँ। अब यहीँबाटै भाइ त्यहाँ माथि बन्द रहेछ के, छ्या कस्तो झ्याउ हो। योकोहामाको बस्ती हेरौँ, सहर हेरौँ भनेको त ऊ रहेछ, बन्द रहेछ। त्यही भएर हामीहरू यहीँदेखि आधी बाटोदेखि फर्किन लाहौँ।
नहेरौँ क्या हामी ढिलो
के गर्नु, साकुरा गेचु जाने हो र दिदी?
अब के गर्नु त, यो वान पिस त बिताउनु पर्यो अरे। कतिचोटि रात देखाउने वान पिस त
हामीहरू यस्तो तिनवटीले एकै लगाएर चिटिक्क परेर पुतली बनेर आएको थियौँ। यहाँ मान्छेहरूले कसरी हेर्छन् हामीहरूलाई, टिको नगर त टिको लगाएर देख्न कसरी हेर्छन् यहाँ, यस्तो गरिन आएको थियौँ।
पर्ने।
भित्रै स्टेसनै छ है, फेरि स्टेसन छ। अनि हामीहरू टक्क लगाएर योकोहामाको भ्यू हेरौँला भनेको त यस्तो भयो, भएन साथी, खतम भयो, बर्बाद। हाँ के गर्नु, यस्तै भयो आजलाई। अब फेरि हामी अर्को पटक आउँछौँ। यहाँ बन्द रहेछ, बन्द मर्याउ रहेछ क्या, बन्द मर्या रहेछ। अब हामी साकुरा गेचु गएपछि देखाउँछु जान्छौँ कि नै, त्यो पनि फिक्स छैन।
आज
बुढीलाई साथी भन्दै होइसिन्छ हाम्रो फुवाजी साहबलाई।
मेरो पनि छ।
अनि यहाँनिर केबुल कारहरू पनि रहेछन् क्या, यहीँतिरै सडक छ, उहीँतिरै केबुल कार छन्। यस्तो पनि हुन्छ त नि, यस्तो पनि हुन्छ, सेम यस्तै छ काठमाडौँमा केबुल कार। म अलिक फरक हुन्न त अनि यहाँको जापान र नेपालको।
एउटै त हो नि बहिनी, कसरी फरक हुन्छ बहिनी? तिमी के बोल्यो बहिनी? आइदेऊ बहिनी, आइदेऊ, देखाऊ मलाई भ्लगमा बढी।
ए cable car, what is this?
के उड्यो भने बहिनी
उही त्यहाँ माथि त्यहाँ त्यो घर अग्लो गएपछि त हामीहरू पुरै त्यो देख्छ मलाई। ओए मान्छे खाली हिँड्छ त, यो त खाली हिँड्छ के खाली।
एउटा मान्छे पनि लग्छ क्या।
हेलो केबुल कारहरू, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। अनि ऊ त्यो त्यही हो पिङ,
मारो मुझे मारो
यो पुरै यही हो दिदी साकुरा गेचु भन्ने, यो पुरै घुम्ने ठाउँ हो। यो बिचमा गाडी पनि हिँड्छ नि बिचमा।
कति छ कति हिँड्छ नि।
कहाँनिर हो त टिकटक गराउने? अब रात परिसक्यो हामीहरू आउँदा आउँदै। उमी छ कि यहाँनिर,
त्यही मैले भने होइन, ऊ
त्यही त के। ए अलि बजार देखिएपछि पो हो त नि जता अलि त्यो भयो।
खै यस्तो पनि हुन्छ कहिले? यी यहाँनिर उमिरहेको छ, तर यहाँ राति पनि दामी हुन्छ होला रोक क्या।
फोटो खिचौँ न यिनीहरू।
अब हामीहरू फोटो भिडियो खिच्छौँ गराउँछौँ। अनि देख्न सक्नुहुन्छ यहाँनिरको सिन भ्यू यस्तो रहेको छ।
उता जा तेरो
किन लागेको टिकटक सिकटक गरायौँ। अनि अब चाहिँ हामी जान लाग्यौँ। रातै परिसक्यो कि झमक्कै रात परिसक्यो। अनि अब चाहिँ रुम फर्किन लागेको हामीहरू।
अब रुम फर्किन लाग्यो।
यहाँ नाइटमा राम्रो देखिँदो रहेछ, भ्यू चाहिँ राम्रो देखिन्छ। अनि हामी चाहिँ अब रात पर लाग्यो, त्यही भएर रुम फर्किन लागिसक्यौँ। पारि कस्तो राम्रो राम्रो क्याफेहरू छन्। अनि
ऊ माथि त्यो घर देखेन
त्यो घर हेरिसक्दिनँ म त।
हामी दिदी हो भने क्या
अँ ऊ यो घर हो त्यो। ए प्रभु, त्यो घर मेरो भए त म त नेपालकै धनी व्यक्ति हुन्थ्यो होला सायद।
चिसो पानी यहाँ हनामी हुने बेला त बाबै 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 मान्छ त कुच्चे मान जस्ता हुन्छ नि यो बाबै बाबै बाबै।
यहाँ त कहाँ, यहाँ त
तर मलाई यस्तै समुद्रको छालमा गएर टिकटक गराउनु मन छ, भित्री छालैमा क्या, त्यस्तो नै के त्यस्तो छालमै गएर गराउनु मन छ कि।
म टिपेर फालिदिन्छु त्यहाँ तल, म माथि बनाइदिन्छु ल।
यहाँ यस्तो राम्रो पुल पनि रहेछ।
अर्को दिन ल ऊ यिनीहरू लगाइहाल्छ नि यहाँ सिधा पार्नु उनीहरू समुद्रमा।
हो त्यहाँ जाने हो कि एकचोटि त्यो समुद्रको छालमा, छालै छालमा जाने हो एकचोटि।
यहाँ सिधा पार्कमा पनि जान मिल्दैन, कामाकुरै जानुपर्छ।
हो,
कामाकुरा अँ यो सबै यस्तै बारै लाग्यो क्या।
अर्को दिन सल्लाह गरौँ लाग्थ्यो नि छुट्टै गयो भने।
अँ अलि टाढाको एउटा छ क्या खतरा ठाउँ त्यो होइन, पुरा ढुङ्गै ढुङ्गा भइराख्ने छ त्यो होइन, एक घन्टा जस्तो लाग्जान्छ, हल्का टाढा छ समुद्र छ क्या पुरा
होचा मान्छेले त यो घर हेरिसक्दैन हो कि होइन आम्ना? त्यहाँ पारी खतरा।
जाउँला नि।
वरपर
सो साथीहरू, हामीहरू चाहिँ ट्रेनबाट झरेर रुमतिर जाँदैछौँ।
जाँदैछ रुम
रातै परिसक्यो, अँध्यारै भइसक्यो। जाँदै आमा कस्तो देखियो हेर त पहिला मलाई।
एकदम ब्युटिफुल हो किरै
आयो नि त यता टे। अनि
पनि आइहाल्छ नि त। अनि के त अनि चाहिँ हामी फर्केको है।
देख्न सक्नुहुन्छ भूतिनीहरूलाई, एउटा भूत अर्की कसरी हाँस्छ हेरे त।
दिदीसँग बोल्न रेस्पेक्ट छैन बहिनी, रेस्पेक्ट छैन दिदीलाई।
हामीहरू रुमतिर जाँदैछौँ होइन। आजको भ्लग इन्ड गर्ने बेला भइसक्यो, रात गरौँ के।
हाम्रो भलग इन गर्ने बेला भइसक्यो। हो मोमो खाने प्लान छ, सायद मोमो खान्छ मलाई
अनि अहिले चाहिँ हामीहरू मुकबाङ गरौँला नि दिदी अब।
आज
अनि अहिले चाहिँ हामीहरू रुमतिर जाँदैछौँ। आजको भिडियो के कस्तो लाग्यो सबैजनाले बाई गरिदिनु होला।
कसो
मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला छिटो सबैजनाले।
यिन दुई दिल त गर्दै आएनन् भन, यिन दुई दिल त गर्दै आएनन् भन
यिनीहरूले आफ्नै आफैसँग टिकटक भ्लग गराउनु साथीभाइहरूले गर्दै होइनन्, तपाईँहरू झन् के गरिदिनुहुन्थ्यो। सबैजनाले बाई गरिदिनु होला। Thanks for watching my video.
भन्ने आशा छ।
Bye bye. Sayonara everyone.
माता आशिता।